नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले एसईई दिएर आफ्नो रिजल्टको प्रतीक्षामा बस्नुभएको छ, उहाँहरूको लागि सहयोग होस् र उहाँहरूले आफ्नो रिजल्ट के कसरी हेर्न सकिन्छ, आफ्नो एसईई रिजल्ट 2075 को नतिजा कहाँ कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन माध्यमबाट प्राप्त गर्न सकिन्छ, आफ्नो मार्कसिट सहित हरेक सब्जेक्टहरूको श्रेणीलाई कसरी हेर्न सकिन्छ, कुन ग्रेडमा आफ्नो नतिजा आएको छ, कुन सब्जेक्टमा कुन ग्रेड आएको छ भनेर जान्नको लागि ठुलो सहयोग गराउने हिसाबले तपाईहरूमाझ आज आफ्नो एसईई को रिजल्ट कसरी हेर्ने, कुन कुन लाइनबाट हेर्ने, कुन कुन साइटबाट हेर्न सकिन्छ, कुन कुन माध्यमबाट आफ्नो एसईई लाई हेर्न सकिन्छ भन्ने माध्यम तपाईहरूमाझ लिएर आएका छौँ। एसईई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई रिजल्टको निकै प्रतीक्षा छ र उहाँहरूले निम्न माध्यमबाट चाहिँ आफ्नो एसईई को नतिजा हेर्न सक्नुहुन्छ। जस्तै तपाईसँग यदि आफ्नो हातमा मोबाइल छ भने तपाईहरूले मोबाइलको एसएमएसको मार्फतबाट पनि एसईई को रिजल्ट हेर्न सक्नुहुनेछ, जसको निम्ति तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गएर एसईई टाइप गरी एक स्पेस छोडी आफ्नो एसईई को सिम्बल नम्बर टाइप गरी 35001 मा एसएमएस गर्न सक्नुहुनेछ। आफ्नो एनटिसी, एनसेल जुनसुकै सिमबाट पनि तपाईले एसएमएस एसईई स्पेस आफ्नो सिम्बल नम्बर लेखी 35001 मा एसएमएस गर्नुभयो भने तपाईको नतिजा तपाईको मोबाइलमा आइपुग्छ। यस्तै तपाई एनटिसी युजर हुनुहुन्छ भने तपाईहरूले 1600 मा डायल गरी आफ्नो एसईई को सिम्बल नम्बर त्यसमा क्लिक गरी आफ्नो नतिजा पनि थाहा पाउन सक्नुहुनेछ। यस्तै तपाईसँग नेटको सुविधा छ, तपाईसँगले नेट चलाउनुहुन्छ भने हाम्रो वेबसाइटको लिङ्कहरूबाट पनि तपाईले मार्कसिट सहितको नतिजा प्राप्त गर्न सक्नुहुनेछ, जसको निम्ति तपाईले www.see.ntc.netnet.np, www.see.ntc.net.com मा गएर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हालेर पनि आफ्नो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। यस्तै अर्को माध्यम रहेको छ www.neb.gov.np, www.doe.gov.np। त्यस्तै अर्को रहेको छ www.moe.gov.np। यिनीहरूको माध्यमबाट पनि तपाईहरूले आफ्नो एसईई को रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। यी थिए तपाईहरूलाई आफ्नो एसईई को रिजल्ट के कसरी हेर्न सकिन्छ भन्ने माध्यमहरू। नजिकै आइरहेको छ, केही दिनमै एसईई को रिजल्ट प्रकाशित हुनेवाला छ। त्यसैले आफ्नो रिजल्ट के कस्तो माध्यमबाट हेर्न सकिन्छ भन्ने यी ट्रिपहरूलाई चाहिँ ख्याल गर्नुहोला र लेख्नु भएको छैन भने आफ्नो कपीमा अथवा आफूलाई याद हुने माध्यमहरूमा वेबसाइटको लिङ्क, एसएमएस कसरी गर्ने त्यसको तरिकाहरू टिपेर राख्नुभयो भने सजिलो हुनेछ। नबिर्सिनुहोस्, फेरि पनि भन्दैछु, यदि तपाईसँग मोबाइल छ भने एसएमएसमा गएर एसईई स्पेस सिम्बल नम्बर लेखी 35001 मा एसएमएस गर्नुहोला। यस्तै एनटिसीको कल युजर हुनुहुन्छ भने 1600 मा डायल गरी निकाल्न सक्नुहुनेछ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
So you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.